안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आज पनि सधैँको जस्तै भिडियोहरू तपाईहरुको लागि उपलब्ध गराउनको लागि हामी आइसकेका छौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। र हामी भिडियो स्टार्ट गर्नुभन्दा, क्लासलाई स्टार्ट गर्नुभन्दा अगाडि हिजो पढेका कुराहरू के थियो त त्यो कुरालाई सरर सम्झौँ है। त्यो कुरालाई सम्झेपछि मात्र हामी नयाँ कुरालाई अगाडि बढाउँ। हिजो हामीले के के पढ्यौँ भने ल, जुन ल चाहिँ तपाईँको फाँसीमा पनि ल हुने, उतापट्टि आउँदा पनि ल हुने, दुवै अवस्थामा दुईतिर ल ल उच्चारण हुने, कसरी उच्चारण हुने त्यो नियम पढेको थियौँ है। जुन हामीहरूको न लगत्तै जुन सुरुमा र ल, जुन फाँसीमा र छ, फाँसीमा र आउँदा के हुन्छ, ल हुन्छ भने ल लगत्तै तपाईँको र आउँछ भने यो के हुन्छ, दुवै अवस्थामा दुवैको उच्चारण ल ल उच्चारण हुन्छ है। अनि अर्को थियो तपाईँको न लगत्तै यतापट्टि ठोकिन फेरि र आउँछ भने जुन फाँसीमा आउँदा नको उच्चारण हुनुपर्ने थियो न, तर तपाईँको न लगत्तै र जोडिन आउँछ भने यो अवस्थामा पनि के हुन्छ, दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। यो नियम पढ्यौँ, एउटा दुईटा भइसक्यो। अनि अर्को थियो तपाईँको र, र फाँसीमा आउँदा के हुन्छ, ल हुन्छ भने ल लगत्तै तपाईँको न जोडिन आउँछ भने यो अवस्थामा के हुन्छ, दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ है भनेर यो कुरालाई हिजो हामी मजाले प्रश्न भयौँ अथवा मजाले हिजो पढ्यौँ है। तपाईँहरूलाई केही कुरा कन्फ्युज छैन होला, यदि कन्फ्युज छ भने अगाडिको भिडियोलाई हेर्नुहोस्। त्यो भिडियो हेर्दा पनि तपाईँहरूलाई कन्फ्युज भइ नै रह्यो भने म्यासेज अथवा कमेन्ट गर्नु होला, म तपाईँहरूले भनेअनुसारले नै फेरि म भिडियोलाई राम्रोसँग बनाइदिनेछु है। ल, सबैजना राम्रोसँग अध्ययन गर्नु होला है। आजको हाम्रो के को बारेमा छ भने जुन यो त हिजो हामीले पढेको कुरा थियौँ, यो कुरा चाहिँ हामीहरूको हिजोको क्लासमा थियो। त्यो जुन हिजो क्लासको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टको, त्यो हाम्रो जुन प्लेलिस्ट भने चाहिँ हाम्रो युट्युबको प्लेलिस्टमा जानु होला। त्यहाँ हामीहरूको वान डेबाटको हिजोको क्लाससम्म हामीहरूको निरन्तर भिडियोहरू सिरियलली भेट्न सक्नुहुनेछ है। सबैजनाले पढ्न चाहनुहुन्छ भने राम्रोसँग गएर अध्ययन गर्नुहोला, भिडियोलाई हेरेर राम्रोसँग अध्ययन गर्नुहोला। र क्लासमै आएर पढ्न चाहनुहुन्छ भने हामीहरूको चाहिँ कहाँ छ त, उल्लाबारी 5 मोरङमा रहेको छ। सबैजना आएर पढ्न सक्नुहुन्छ। हामीहरूको न्यू बेसिक क्लास पनि धमाधम सञ्चालन भइरहेको छ भने हामीहरूको न्यू बुक पनि वान लेसनदेखि धमाधम सञ्चालन भइरहेको छ। हामीहरूको समय चाहिँ बिहान कति, न्यू क्लास भनेको बिहान 6 बजे अनि 7 बजे रहेको छ भने अर्को हाम्रो बुक चाहिँ 8 र 9 बजे रहेको छ। सबैजना आएर पढ्न सक्नुहुनेछ है। ल, आजको भिडियोलाई निरन्तर अगाडि बढाउँ। आजको चाहिँ हाम्रो के टपिक्समा पढ्छौँ भने सुरुमा त्यो कुराहरूलाई म एकचोटि तपाईँहरूलाई बुझाउन ट्राई गर्छु है। यदि हामीहरूको फाछिममा तपाईँको के आउँछ भने ग आउँछ, यदि फाछिममा के आउँछ, ग आउँछ, अनि त्यसको लगत्तै तपाईँलाई न आउँछ भने फाछिममा ग छ त्यसको लगत्तै न जोडिन आउँछ भने यो अवस्थामा हामी उच्चारण के गर्ने त, यो कुरालाई पढ्छौँ है। हेर्नु है त, तपाईँको फाछिममा ग आउँदाखेरि के हुन्थ्यो, आदि क उच्चारण हुन्थ्यो, अनि नको उच्चारण के हुन्छ, यतापट्टि ठोकिन आउँदा न नै हुन्छ भने। तर तपाईँको फाछिममा ग छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि ग छ त्यसको लगत्तै न जोडिन आउँछ भने त्यो अवस्थामा हामी गलाई आदि क, जुन यो आदि क फाछिममा आउँदा आदि क हुन्थ्यो नि, यसलाई उच्चारण नगरेर हामी के गर्छौँ, आदि ङ उच्चारण गर्छौँ, अनि नको चाहिँ उच्चारण हामीको न नै उच्चारण हुन्छ। अनि अर्को रह्यो हाम्रो फाछिममा न छ त्यसको लगत्तै ग आउँछ भने न फाछिममा आउँदा के हुन्छ, नको न नै उच्चारण हुन्छ, अनि गको यतापट्टि आउँदा त गको ग नै उच्चारण हुनुपर्ने हो नि। भनेपछि तपाईँको गको त उच्चारण चेन्ज हुँदैन है, तर जुन यो न फाछिममा आउँदा न आदि न उच्चारण गरिन्थ्यो भने नको अब आदि न उच्चारण गरिँदैन, नको चाहिँ हामी के गर्छौँ, आदि ङ उच्चारण गर्छौँ। भनेपछि तपाईँको ङ उच्चारण हुने अवस्था क्या तपाईँको के रहेछ त, ग लगत्तै न आयो भने गलाई हामी आदि क को उच्चारण गर्नुको साटो आदि ङ उच्चारण गर्छौँ, नको न नै उच्चारण गर्छौँ। फेरि तपाईँलाई न फाछिमको रूपमा आउँछ त्यसको लगत्तै ग आउँछ भने के हुँदो रहेछ त, नलाई आदि न उच्चारण गर्नुको साटो आदि ङ उच्चारण गर्छौँ, गलाई ग नै उच्चारण गर्छौँ। यो कुरालाई हामी आज उदाहरणसहित है, एकदम आज हामी उदाहरणसहित चाहिँ तपाईँहरूलाई एकदम क्लियर बनाउने काम गर्ने छु है। ल, सबैजना राम्रोसँग अध्ययन गर्नुहोला है। ल, यसको बारेमा केही कुरा लेखौँ है हामी। एक नम्बरमा छ सुरुमा यदि न फाछिमको रूपमा आएको छ भने है, यदि न फाक्सिमको रूपमा आएको छ भने त्यस लगत्तै जुन त्यो न फाक्सिम न चाहिँ के छ फाक्सिमको रूपमा आएको छ भने त्यस लगत्तै न लगत्तै चाहिँ तपाईलाई के आउनु पर्यो, आएको छ भने त्यस लगत्तै ग जोडिन आउँछ भने, ग जोडिन आउँछ भने यदि न फाक्सिमको रूपमा आएको छ भने त्यस लगत्तै ग जोडिन आउँछ भने, भनौँ न फाक्सिममा न छ त्यसको लगत्तै ग जोडिन आउँछ भने के हुन्छ त? न को उच्चारण ङमा उच्चारण गरिन्छ, ङ को उच्चारण चाहिँ के हुन्छ? न को उच्चारण ङ उच्चारण हुन्छ भने ग को उच्चारण चाहिँ के हुन्छ? ग नै उच्चारण गरिन्छ। बुझ्नुभयो त? यस्तै के बुझ्नुभयो त? म एउटा सानो चित्र बनाइदिन्छु है त कुनामा। मलाई पनि चित्र नबनाए चाहिँ मलाई चित्तै बुझ्दैन हो। यदि यहाँ के भन्यो भने यदि न फाक्सिमको रूपमा आएको छ भने न चाहिँ के भयो त तपाईँको फाक्सिमको रूपमा, यो न चाहिँ कहाँ भयो? फाक्सिमको रूपमा आएको छ भने त्यसको लगत्तै के आउँछ त? त्यसको लगत्तै ग जोडिन आउँछ भने नलाई हामी आदि न उच्चारण गर्न छोडेर के गर्छौँ त? ङ उच्चारण गर्छौँ है। जुन हामीहरूको के हुँदो रहेछ त? ङ उच्चारण हुँदो रहेछ। अनि ग को चाहिँ के हुन्छ? ग नै उच्चारण हुन्छ, ग को चेन्ज हुँदैन। यो अवस्थामा चाहिँ कस्तो अवस्थामा? यदि फाक्सिममा न छ है, यदि फाक्सिममा न छ अनि त्यसको लगत्तै के आउँदो रहेछ त? ग जोडिन आउँछ भने उच्चारण के हुँदो रहेछ? न को ङ, ग को ग है, ग को ग उच्चारण हुँदो रहेछ। न को चाहिँ के हुँदो रहेछ? ङमा उच्चारण हुँदो रहेछ अनि ग को गमा उच्चारण हुँदो रहेछ। भनेपछि तपाईँलाई कस्तो भने एउटा सानो उदाहरण है, सानो उदाहरण कस्तो उदाहरण भने तपाईँको कुनै अक्षरको मुनिपट्टि एउटा न आयो, त्यसको लगत्तै यतापट्टि ग आइदियो है। यो अवस्थामा हामी उच्चारण के गर्ने त है? अथवा मैले ग मात्रै लेखेँ कुनै सोर्स छैन। ल, यो अवस्थामा हामी उच्चारण के गर्ने भन्दाखेरि तपाईँलाई के छ भने यो माथिको त के भन्छ? आ हो नि, जुन यसलाई त हामी के भन्छौँ? आ नै भन्छौँ, यसलाई आ लेखिहालौँ। अब हामी फाक्सिममा जानु पर्यो भनेपछि फाक्सिममा के छ? न छ, यसलाई हामी आदि न लेख्थ्यौँ फाक्सिममा आउँदा, तर अब हामीले आदि न लेखेर हुँदैन। किन हुँदैन? कारण किन हुँदैन? कारण चाहिँ के छ भने तपाईँको न लगत्तै ग आएको छ, त्यो कारणले चाहिँ हामी के हुन्छ यसलाई आदि न नलेखेर के गर्छौँ त? यहाँ हेर्नु त आदि ङ उच्चारण गर्छौँ। अनि अब न लगत्तै ग जोडिन आएको कारणले न को उच्चारण आदि ङ भयो भने यतापट्टि आउने गलाई चाहिँ हामी के उच्चारण गर्छौँ? ग नै उच्चारण गर्छौँ। ग प्लस ए के भयो? गे, आङ्गे है। उच्चारण के हुने रहेछ? आङ्गे है। यहाँदेखि के बुझ्नुभयो भने यदि फाक्सिममा न छ त्यसको लगत्तै ग आउँछ भने के हुँदो रहेछ? न को उच्चारण ङ अनि ग को उच्चारण के हुन्छ त? ग को उच्चारण ग नै उच्चारण हुन्छ। ल, हामी यसको उदाहरण हेरौँ है त। फोगी अथवा उदाहरण हेरेर हामी मजाले प्रष्ट भइन्छ है, सबैजना बुझ्ने कोसिस गर्नु होला है। ल, अब हामीको फोगी भने के हो त? उदाहरण म नेपालीमा लेखिनँ है, यसको अर्थ चाहिँ तपाईँहरूले यत्रो लेखिसके बुझिहाल्नुहुन्छ। ल, फोगी उदाहरण एकमा रहेको छ तपाईँको, जस्तो मैले एउटा केही कुरा लेखेँ। ल, यसको उच्चारण के होला त भनिदिनुहोस् त। सर माथिको पढ्नुहोस् है, माथिको पढेपछि त्यसको उच्चारण गर्न ट्राई गर्नुहोस् त। सर माथि पढ्नुहोस् अनि त्यसपछि माथि पढिसकेपछि यसको उच्चारण गर्न ट्राई गर्नुहोस् सबैजना है। म सर भनिदिन्छु, यदि न फाक्सिमको रूपमा छ भने है, न फाक्सिमको रूपमा छ है, हेर्नु त फाक्सिममा के छ? न छ नि, फाक्सिमको रूपमा छ भने त्यस लगत्तै ग है, न फाक्सिमको रूपमा छ यसको लगत्तै जोडिन के आयो? ग। हेर्नु त यहाँ न लगत्तै ग भने नि तेर्सो देखाइएको छ नि, भनेपछि लगत्तै यसरी ग आउनु पर्यो है। जुन हामीको ग जोडिन आउँछ भने नलाई हामी के गर्ने? जुन नलाई हामी न उच्चारण, जुन आधा न, यो आधा न उच्चारण गर्नु छोडेर के गर्छौँ? आधा ङ उच्चारण गर्छौँ। त्यो चाहिँ किन भने न फाचिममा छ त्यसको लगत्तै ग जोडिन आउँछ भने चाहिँ के हुन्छ, नलाई आधा न उच्चारण नगरेर के हुन्छ, यो आधी म उच्चारण गर्नु भनेको छ है। अनि ग को उच्चारण चेन्ज हुन्छ? हुँदैन, ग को चाहिँ ग नै उच्चारण हुन्छ अथवा उच्चारण गरिन्छ भनेको छ भने अब त्यही अनुसार हामी उच्चारण गरी हेरौँ है त, उच्चारण के हुन्छ। ल हाम्रो सुरुमा हेरौँ त, ग अक्षरको सुरुमा आउँदा के हुन्छ अथवा ग चाहिँ अक्षरको फर्स्ट लेटर भएर आएको छ भने के हुन्छ, ग को उच्चारण केमा चेन्ज हुन्छ, खमा चेन्ज हुन्छ। म सर्ट त्यो कुरामा सम्झाइहाल्छु है तपाईँहरूलाई। यदि अक्षरको सुरुमा ग आउँछ भने ग को उच्चारण के गर्ने, ख उच्चारण गर्ने। तपाईँको फाचिममा होइन है, अक्षरको सुरुमा अथवा अक्षरको फर्स्ट लेटर भएर ग आएको छ भने ग को उच्चारण के हुन्छ, ख हुन्छ। अनि अर्को रह्यो द अक्षरको सुरुमा अथवा अक्षरको फर्स्ट लेटर the भएर आएको छ भने के हुन्छ, द को थ हुन्छ। अनि अक्षरको सुरुमा ब आएको छ भने ब को उच्चारण के हुन्छ, फ हुन्छ। अनि अक्षरको सुरुमा ज आएको छ भने ज को उच्चारण के हुन्छ, छ उच्चारण हुन्छ है। यो कुरा त हामीले अक्षर जोडिसक्ने बित्तिकै यो कुराहरू हामी पढेको थियौँ है, उच्चारणको अथवा फारुङमा पढेको थियो अथवा उच्चारणको नियममा हामीले यो कुराहरू अक्षर जोड्न सक्ने भइसक्ने बित्तिकै हामीले के गरेको थियौँ, यो कुरालाई हेरेको थियौँ है। यो पहिलाको भिडियोमा चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ, यसमा तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ भने। ल भनेपछि अक्षरको सुरुमा ग आउँदा के हुँदो रहेछ, ख हुन्छ। अनि अक्षरको सुरुमा द आउँदा के हुन्छ, थ हुन्छ। अक्षरको सुरुमा ब आउँदा के हुन्छ, फ हुन्छ। अक्षरको सुरुमा आउँदा, अक्षरको सुरुमा ज आउँदा के हुन्छ, छ उच्चारण हुन्छ भने यही अनुसारले है तपाईँहरूलाई यही अनुसारले यहाँ हेर्नु त ग कहाँ छ, अक्षरको फर्स्ट लेटर भएर के आएको छ, ग आएको छ नि है। यो माथि हेर्नु त ग प्लस अ भनेपछि सुरुमा अक्षर के छ, ग छ। ग चाहिँ अक्षरको सुरुमा आउँदा के हुन्छ, ख हुन्छ भनेर यहाँ भनिया छ भने तपाईँले अब के सोच्नु पर्यो भने तपाईँलाई ग प्लस अ है, ग जुन यो ग र अ जोडिँदा चाहिँ तपाईँको के हुन्छ, पुरा ग हुन्थ्यो। तर अक्षरको सुरुमा यसरी कुनै पनि अक्षरको फर्स्ट लेटर भएर ग आउँछ भने त्यसलाई हामी ग उच्चारण गर्ने त लेखाइमा ग नै भए पनि उच्चारणमा के हुन्छ, ख उच्चारण हुन्छ। भनेपछि तपाईँको ग पुरा थियो भने अब यहाँ के भयो, ख पुरा हुन्छ। यहाँ ग पुरा नलेखेर के हुने रहेछ, अब ख पुरा हुन्छ है। ग प्लस अ पुरा ग हुन्थ्यो, तर के भयो, अक्षरको सुरुमा ग भएको कारणले ख उच्चारण गरिन्छ। भनेपछि उच्चारण चाहिँ हामीले के भयो, लेखाइमा ग भए पनि उच्चारणमा के भयो, ख भयो। अब हामीले माथिको उच्चारण गरिसक्यौँ, ग प्लस अ गलाई पुरा ग लेख्नुपर्ने ठाउँमा ख उच्चारण गरेर हामीले यो माथिको सक्यौँ भने अब मुनिपट्टि झर्नु पर्यो नि त। हाम्रो कहाँ झर्नु पर्यो, मुनिपट्टि। मुनिपट्टि के छ त भन्दाखेरि तपाईँको के छ त, मुनिपट्टि न छ। भनेपछि तपाईँलाई एउटा कुरा म बुझाउन चाहन्छु, के कुरा हो भने तपाईँलाई न फाचिमा आउँदा हाम्रो नियम के थियो, म सरर त्यो नियमलाई पनि तपाईँलाई सम्झाइहालेँ ल। म यो कुरा लेख्नुभन्दा अगाडि नियमलाई सम्झाएँ। यदि फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि ग, क, ख आउँछ भने उच्चारण के हुन्छ, यो तिनटैको उच्चारण आदि क उच्चारण हुन्छ। ग फाचिमको रूपमा आए पनि, क फाचिमको रूपमा आए पनि, ख फाचिमको रूपमा आए पनि के हुन्छ, क उच्चारण हुन्छ। अथवा फाचिमको रूपमा बुझ्नु भएन भने कुनै पनि अक्षरको मुनिपट्टि ग झुन्डेर आए पनि, क झुन्डेर आए पनि, ख झुन्डेर आए पनि, यो मध्येमा कुनै एउटा आए पनि के भयो, त्यो तिनटैको उच्चारण क उच्चारण गरिन्छ। अनि अर्को रह्यो तपाईँहरूलाई यदि फाचिमको रूपमा द, थ, ज, छ, सिङ्गल स अनि डबल स अनि अर्को रह्यो ह है। भनेपछि तपाईँको द फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि द अथवा थ, द झुन्डेर आए पनि, थ झुन्डेर आए पनि, ज झुन्डेर आए पनि, स छ झुन्डेर आए पनि, स झुन्डेर आए पनि, डबल स झुन्डेर आए पनि, ह झुन्डेर आए पनि, यो सबैको उच्चारण के हुन्छ त फाचिममा आउँदा आधा त उच्चारण हुन्छ। अब कुनै कुनै बेला यिनीहरूको आधी त उच्चारण नहुने अवस्था पनि हुन्छ। त्यो अवस्था कस्तो हो त भन्ने कुरा तपाईँहरूले जुन यो अहिलेसम्म पढ्नुभएको क्लासमा बुझ्दै बुझ्दै आइसक्नु भएको छ है। यदि यो कुराहरू बुझ्नु भएको छैन भने अगाडिको भिडियोलाई गएर हेर्न सक्नुहुनेछ है। हामीहरूको युट्युबको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हामी कन्टिन्यू रूपमा यो भिडियोहरू पोस्ट भइरहेको छ है। ल, कुनै पनि अक्षरको मुनिपट्टि द झुन्डेर आए पनि, थ झुन्डेर आए पनि, ज झुन्डेर आए पनि, छ आए पनि, स आए पनि, डबल स आए पनि, ह आए पनि के हुँदो रहेछ, आदि त उच्चारण हुँदो रहेछ। अनि अर्को रह्यो फाचिममा म आएको छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि म झुन्डेर आएको छ भने मको उच्चारण के हुन्छ, म नै उच्चारण हुन्छ, तर के हो त आधा म। तपाईँहरूलाई फाचिम भनेको के हो त्यो त थाहा होला नि, यदि थाहा छैन भने अगाडिको भिडियोमा गएर हेर्नु होला। म सर अहिले भनिदिइहाल्छु, यति छिटो भनेको कुरामा तपाईँहरूले अलिकति नबुझ्न सक्नुहुन्छ है। कस्तो भने फाचिम भनेको चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई के भन्छौँ हामी? फाच्छिम भन्छौँ। र त्यो फाच्छिम के हुन्छ? जहिले पनि आधा हुन्छ है। त्यो फाच्छिम जहिले पनि के हुन्छ? आधा हुन्छ। कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आएको व्यञ्जन वर्ण के हुन्छ त? उच्चारण चेन्ज हुन्छ र केमा लेखिन्छ? आधा अक्षरमा लेखिन्छ। कतिपयको उच्चारण चेन्ज हुँदैन भने कतिपयको उच्चारण चेन्ज हुन्छ है। अब त्यो फाच्छिममा आएको कुरा पनि कोही कोही बेला पुरा हुन्छ है, तपाईँको आधामा आउँदाखेरि पुरा पनि हुन्छ, कोही कोही बेला उच्चारण चेन्ज पनि हुन्छ। त्यो चाहिँ अब प्रत्येक हामीले त्यो भिडियो मजाले सिरियल्ली हेर्दै आउनुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ है, नत्र भए फ्याक्ट भन्दाखेरि तपाईँहरूले बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ, अलिकति असहज हुनसक्छ है। भनेपछि फाच्छिममा म आउँदाखेरि के हुन्छ त? आधा म उच्चारण हुन्छ। अनि अर्को रह्यो फाच्छिममा ब र फ आउँदाखेरि उच्चारण के हुन्छ? ब आए पनि अथवा कुनै पनि अक्षरको मुनिपट्टि ब आए पनि फ झुन्डेर आए पनि, ब झुन्डेर आए पनि, फ झुन्डेर आए पनि, अथवा फाच्छिमको रूपमा ब आए पनि फ आए पनि के हुन्छ? यो दुइटैको उच्चारण आधा फ उच्चारण हुन्छ। अनि अर्को रह्यो फाच्छिमको रूपमा र आएको छ भने रलाई हामी के भन्छौँ? ल उच्चारण गर्छौँ। अथवा कुनै पनि अक्षरको मुनिपट्टि र झुन्डेर आएको छ भने रलाई के उच्चारण गर्छौँ? आधा ल उच्चारण गर्छौँ। अनि अर्को रह्यो तपाईँलाई यदि फाच्छिमको रूपमा अ आएको छ भने अलाई के उच्चारण गर्छौँ? ङमा उच्चारण गर्छौँ, आधा ङमा। अनि अर्को रह्यो तपाईँको फाच्छिमको रूपमा के छ भने यदि फाच्छिमको रूपमा न आएको छ भने, जुन हाम्रो फाच्छिमको रूपमा न आएको छ भने के हुन्छ? नलाई आधा न लेख्छौँ। अब तपाईँको यो खास गरी फाच्छिमको उच्चारण चाहिँ के हो त? फाच्छिमको अथवा कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँदाखेरि खास यसको उच्चारण के हो? आधा न हो है। जुन अको पनि आधा न उच्चारण हुन्छ, अनि रको पनि आधा ल उच्चारण हुन्छ, ब अथवा खको आधा प उच्चारण हुन्छ, मको आधा म उच्चारण हुन्छ, द थ ज छ स स ह को आधा त उच्चारण हुन्छ, ग अनि अर्को आदि क ग क ख को के हुन्छ? आधा क उच्चारण हुन्छ। यो तर कस्तो अवस्थामा? फाच्छिमको रूपमा आउँदाखेरि अथवा कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँदाखेरि हुने उच्चारण हो है। अनि अर्को रह्यो जुन हाम्रो यति नै रहेछ, जुन हाम्रो के रहेछ? 1 2 3 4 5 6 7 भनेपछि हाम्रो ग क ख क, जुन ग क ख आए आधा क, द थ ज छ स स ह आए आधा त, अनि म आए आधा म, ब फ आए आधा प, र फाच्छिममा आएको छ भने आधा ल, अ फाच्छिममा आएको छ भने आधा ङ, अनि न फाच्छिममा आएको छ भने आधा न। यो चाहिँ कस्तो अवस्थामा? कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँदा हुने उच्चारण है। भनेपछि अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने यो भिडियो भनौँ न, यो कुरा जुन मैले यो भने यो फाच्छिमको नियम, यो कुराहरू बुझ्नु भएको छैन भने अगाडिको जुन प्लेलिस्टमा मैले अघिदेखि तपाईँहरूलाई भनिरहेको छु है, हामीको युट्युबको प्लेलिस्टमा जानुहोस्, त्यहाँ मजाले भेट्नुहुन्छ है। मैले तपाईँहरूलाई एकदम बुझ्ने गरी भिडियोहरू कन्टिन्यू रूपमा राखिरहेको छु है, सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। एक्कासी यहाँ भन्दाखेरि तपाईँहरूले अलिकति बुझ्नलाई गाह्रो हुन्छ है। ल मैले बुझाउन यो भन्नु आँटेको अर्थ चाहिँ के भने, जुन मैले यो कुराहरू देखाइदिएँ नि, यो भन्नु आँटेको अर्थ के भने, हेर्नु त, जुन ख त ग अगाडि आउँदा ख हुन्छ त्यो त लेखियो है, ग पुरा ग हुनुपर्नेमा पुरा ख भयो त्यो लेखियो, किनकि ग अक्षरको फर्स्ट लेटर भएर आउँदा के हुन्छ? खमा चेन्ज हुन्छ उच्चारण, भनेपछि पुरा ख भयो। अब माथिको त लेखियो भनेपछि फाच्छिममा के छ? न छ भनेपछि फाच्छिमको रूपमा न आउँदाखेरि के हुन्छ? आधा न लेखिन्छ है। फाच्छिमको रूपमा न आउँदाखेरि के हुन्छ? आधा न लेखिन्छ। यो लेखेँ मैले एकछिनको लागि लेखेँ, तर अब यतापट्टि हेर्नु त न लगत यतापट्टि क्रसमा हेर्नु त के छ त? ग जोडिन आएको छ नि है। जुन नको विपरीत यतापट्टि हेर्नु त के छ? ग जोडिन आएको छ भने अब तपाईँको फाच्छिममा न छ, त्यसको लगत्तै ग जोडिन आउँछ भने उच्चारण के गर्ने भनेर हालचालले तपाईँको यहाँ नियम लेखिसकिएको छ। भनेपछि अब तपाईँले त्यो पहिलाको नियमअनुसार गएर भएन क्या, अब चाहिँ के गर्नु पर्यो? जुन अहिले यहाँ मैले लेखेको छु नि यो नियमअनुसार जानु पर्यो, अनि मात्र तपाईँको उच्चारण शुद्ध हुन्छ है। भनेपछि अब तपाईँले यो नलाई मेटाइदिए अब है, फाच्छिममा आउँदा न के हुन्छ? आधा न लेखिन्थ्यो भने अब नलाई मैले मेटाइदिएँ, तर अब न लगत्तै ग आएको छ नि त, त्यो कारणले मैले मेटाइदिएँ। न लगत्तै ग आउँदाखेरि के हुन्छ? यदि न फाच्छिमको रूपमा आएको छ भने त्यस लगत्तै ग जोडिन आउँछ भने है, न लगत्तै ग जोडिन आएको छ, यता विपरीतमा आएको छ भने तपाईँको न लगत्तै आउनु पर्यो है। फेरि यो न चाहिँ यहाँ छ घुमेर यहाँ आएको छ भने चाहिँ हुँदैन है। तपाईँको के हुनु पर्यो? न लगत्तै जोडिन आउनु पर्यो, बिचमा कुनै पनि कुराहरू हुनु भएन, न लगत्तै जोडिन आउनु पर्यो है। भनेपछि त्यो अवस्थामा के हुन्छ? नको ङ उच्चारण हुन्छ। जुन यो फाच्छिममा आएको न छ नि, यसलाई चाहिँ हामी के गर्छौँ? अब आधा ङ उच्चारण गर्छौँ, आधा ङ उच्चारण गर्छौँ। जुन फाच्छिममा आउँदा आधा न हुन्थ्यो, तर यो आधा न लेख्नु मिलेन। अब चाहिँ यो नियमले यो आधा न लेख्न दिएन, किनभने नलाई हामी न लगत्तै ग आएको कारणले चाहिँ के गर्छौँ? नलाई आधा न लेख्छौँ। अनि गको चाहिँ उच्चारण चेन्ज हुन्छ त, यहाँ माथि हेर्नु त। गको उच्चारण चेन्ज हुन्छ भनेछ त छैन। भनेपछि गलाई हामी के गर्छौँ? गलाई ग नै लेख्छौँ। अब ग चाहिँ केसँग मिसेछ त्यही अनुसार हामी उच्चारण गर्छौँ। गसँग हामी कुन स्वर मिसिएको छ? आ स्वर मिसिएको छ भने ग प्लस आ के हुन्छ? आले के गर्छ? आकार दिन्छ। अस्ति हामीले पढेको थियौँ नि ग र यो आसँगै हामीले के गर्छौँ? यसलाई गा लेख्छौँ। अब यो खा त हुन्छ नि, मैले सुरुमा तपाईँले अब यो अगाडि ख त लेख्नुभयो त सर भन्नु होला। अक्षरको सुरुमा आउँदा मात्रै यो खा ग चाहिँ खमा चेन्ज हुने हो नि त। तपाईँलाई मैले लेखिनँ एकछिन, यो खा लेखिनँ। यो ग चाहिँ अक्षरको फर्स्ट लेटर है, अक्षरको सुरुमा आउँदा है, अक्षरको सुरुमा आउँदा मात्र के हुने हो? यो चाहिँ के हुन्छ हाम्रो खमा चेन्ज हुने हो नि त। तपाईँको अक्षरको सुरुमा आउँदा मात्र खमा चेन्ज हुने हो। अब अरू फाचिममा आयो भने त यसको फाल्टै उच्चारण छ नि। तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर ग आयो भने त्यसलाई क उच्चारण गरिन्छ, तर अक्षरको बिचमा आयो भने के हुन्छ? बिचमा अन्तिममा आयो भने वास्तविक उच्चारण गरिन्छ। अब फाचिममा कुनै अक्षर छ त्यही अनुसार उतापट्टि जोडिन आयो भने त अब त्यो नियम अनुसार अर्कै नियम छ भने त्यही अनुसार उच्चारण गरिन्छ। जस्तो अब तपाईँको फाचिममा ह छ, ह लगत्तै ग आयो भने अब त्यतिखेर ख उच्चारण गरिन्छ। त्यो नियमहरूले हामीले सिरियल्ली हामी पढ्दै गइरहेछौँ। तपाईँहरूले अब भिडियोमा गएर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। तर खास गरी यसको उच्चारण त के हो त? ग हो नि। यसलाई हामी ख भने पनि क भने पनि है, ग भने पनि ख भने ग अरे तपाईँको क भने पनि ख भने पनि यिनीहरू त हाम्रो के हो त? पछिको उच्चारण हो। अब फाचिममा आउँदाखेरि क हो, अक्षरको अगाडि आउँदा ख हो, ह लगत्तै जुन ग आउँछ भने त्यतिखेर ख हो, अनि तपाईँको फाचिममा ग लगत्तै ग नै आउँछ भने त्यतिखेर क हो, अथवा अरू कुनै फाचिममा ग द ब ज आउँछ त्यसको लगत्तै ग आउँछ भने त्यतिखेर क पढिन्थ्यो, अथवा दोहोरो फाचिममा लगत्तै ग आउँछ भने क पढिन्थ्यो। तर यसको वास्तविक उच्चारण ठ्याक्कै भन्नुपर्दा हामीले के हो त? ग उच्चारण हो नि त। तपाईँले पढ्नु भएन सुरुमा, हामीले पढेको थियौँ नि ग न द र म, जुन ग न द र म बस्छ अ ज स ख त फ, त्यतिखेर हामी जे पढ्यौँ नि त्यही वास्तविक उच्चारण हो क्या। अहिले त यो हामीको जस्ट उच्चारणमा मात्र चेन्ज भएको हो नि। भनेपछि अब तपाईँहरूले के गर्नु पर्यो त? जुन नलाई हामी आदि न लेखे पनि जुन फाचिमा आउँदा आदि न थियो तर के लेखे? आधा ङ। किन चेन्ज भयो? न लगत्तै ग जोडिन आएको कारणले ङमा चेन्ज भयो। यहाँ माथि लेखिएको छ, मजाले पढ्नु होला। यदि न फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै ग जोडिन आउँछ भने नलाई ङमा उच्चारण गरिन्छ। ङ लेख्यो, अब गको उच्चारण हुन्छ त चेन्ज हुन्छ त हुँदैन। यदि अक्षरको स्टार्टिङमा यसरी बसेको थियो भने चाहिँ खमा चेन्ज हुन्थ्यो। अब न लगत्तै ग आएको छ त्यतिखेर चेन्ज हुन्छ यहाँ भनिएको छैन भने चाहिँ यसको वास्तविक उच्चारणै हुन्छ। जुन ग, अब ग प्लस आ, आसँग मिसिएछ भने के हुन्छ? गा। आले के गर्छ? आकार दिन्छ। भने चाहिँ के भयो त? खङ्गा। अनि फाचिममा के छ? अ छ। अब यो माथि पनि सक्यो नि, फाचिममा आउनु पर्यो। फाचिममा अ आउँछ भने हेर्नु है त, फाचिमको रूपमा अ आउँछ भने उच्चारण के हुन्छ? आधा ङ उच्चारण हुन्छ। भनेपछि के भयो त? यसको अलाई पनि हामी के गर्छौँ? आधा ङमा उच्चारण गर्छौँ। भनेपछि उच्चारण के भयो त? खङ्गाङ है, खङ्गाङ उच्चारण के भयो त हामीको? खङ्गाङ। अब यहाँदेखि तपाईँहरूले ठ्याक्कै बुझ्नुपर्ने के हो त? फाचिमको रूपमा न आउँछ, त्यसको लगत्तै ग जोडिन आउँछ भने नलाई ङ, गलाई ग नै उच्चारण गरिन्छ। त्यही अनुसार हामीको उदाहरण एकमा हेरौँ, खङ्गाङ है, जुन खङ्गाङ खन हुनुपर्ने थियो हामीको, तपाईँलाई अब पहिलाको अनुसारले जानुपर्ने हो भने चाहिँ हाम्रो के हुन्थ्यो? खनगाङ, खनगाङ हुनुपर्ने, तर यो उच्चारण हाम्रो के भयो? रङ भयो है। यो उच्चारण हामीले सिक्यौँ भने पछि हामीलाई के हुन्छ? लिसनिङमा गाह्रो हुन्छ, उच्चारण अशुद्ध हुन्छ। भनेपछि हाम्रो शुद्ध उच्चारण चाहिँ के रहेछ त? खङ्गाङ है। उच्चारण चाहिँ के भयो त हामीको? खङ्गाङ। यो उच्चारण हुनुको कारण चाहिँ के हो त? यहाँ नियम लेखिसकिया छ। ल, अब म तपाईँहरूलाई उदाहरण दिन्छु, तपाईँहरू मजाले गर्नु होला है। उदाहरण एकको त मैले गर्दै होइन, अब म दुई तिनवटा तपाईँहरूलाई उदाहरणको लागि अथवा तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि दिन्छु। हामीले जति प्र्याक्टिस गर्यो उति राम्रो हुन्छ है। उदाहरण दुईमा के छ भने हामीको उदाहरण दुईमा हामीको के छ भने, ल तपाईँहरूलाई उदाहरणको लागि मैले के यहाँ लेख्दैछु, सबैजनाले यसको उच्चारण लेख्नु होला सबैजनाले है। जुन एक नम्बरको त मैले लेखिदिइसकेको छ भने अर्को रह्यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7, 8, 9, 10, 10 नम्बरसम्म मैले तपाईँहरूको लागि केही उदाहरण लेख्दै तपाईँहरूले यसको उच्चारण लेख्नु होला। तपाईँहरूले कतिको बुझ्नुभयो त? पहिला माथिको हेर्नु, यदि न 받침को रूपमा आएको छ भने त्यस लगत्तै ग जोडिन आउँछ भने नलाई ङ, गलाई ग उच्चारण गरिन्छ है। त्यही अनुसार मैले एक नम्बरको जुन ग अक्षरको सुरुमा आउँदा ख हुन्थ्यो, मैले त्यो लेखिहालेँ। अनि 받침मा न छ, न लगत्तै जोडिन के आएको छ? ग छ भनेपछि नलाई हामीले के गर्यो? आधा ङ, गलाई गले उच्चारण गरियो। ग केसँग आशा मिसिएको कारणले के भयो त? गा भयो। 받침मा अ आउँदाखेरि ङ उच्चारण गरियो भनेपछि खङ्गाङ है। उच्चारण हाम्रो एक नम्बरको खङ्गाङ भएको छ भने अब तपाईँहरूले 2 3 4 5 6 7 8 9 10 यति जुन 9वटाको उच्चारण लेख्ने ट्राई गर्नुहोस्। सबैजनाले ट्राई गर्ने है। तपाईँहरूले जति धेरै ट्राई गर्नुभयो, जति धेरै कोसिस गर्नुभयो, उति धेरै तपाईँहरूले बुझ्ने हो है। तपाईँहरूले कोसिसै गर्नु भएन भने हामीले मात्र जुन हामीले पढाउने मान्छेले मात्र तपाईँहरूलाई फोर्स गरेर हुँदैन है। तपाईँहरूको पनि केही मात्रामा तपाईँहरूले धेरै मात्रामा, केही मात्रामा धेरै मात्रामा मेहनत गर्ने काम तपाईँहरूको, हामीले जस्ट बाटो मात्रै देखाउने काम हो है। तपाईँलाई बाटो देखाउने, नाको कुराहरू सिकाउने, कसरी पढ्ने त्यो कुराहरू मात्रै हाम्रो काम हो। भनेपछि तपाईँहरूले के गर्ने, जति सक्दो हामीले त त्यो कुन तरिकाले पढ्ने, कस्तो कस्तो कुराहरू हुन्छ है, हो त्यो कुराहरूलाई कसरी उच्चारण गर्ने, त्यो नियमहरू सिकाउने काम हो। तपाईँहरूले चाहिँ के गर्ने, तपाईँहरूले जति सक्दो कोसिस गर्ने, लेख्नलाई कोसिस गर्ने, मिनिङहरू सबै तपाईँहरूले पढ्ने हो है। हरेक कुरा तपाईँहरूले मेहनत गर्नुपर्छ है। आफूले मेहनत नगरिकन केही पनि फल पाइँदैन है। सुरुमा आफूले के गर्नु पर्यो? कोसिस गर्नु पर्यो, मेहनत गर्नु पर्यो है। त्यसपछि मात्र हामीले के हुन्छ त, गरेको मेहनतको फल पाइन्छ। ल सबैजनाले मजाले उच्चारण लेख्न ट्राई गर्नुहोस् त। बिग्रियोस् केही छैन है, सुध्रिन्छ। अहिले बिग्रिनु सबभन्दा राम्रो कुरा हो, अहिले बिग्रिनु तपाईँहरूको राम्रो कुरा हो, पछि तर इक्जाममा गएर नबिग्रियोस् है। अहिलेदेखि त्यो कुरा दिमागमा राख्नुहोस् है। सबैजनाले लेख्न ट्राई गर्नुहोस्। ल तपाईँहरूलाई लेख्न छोड्यो भने तपाईँहरूले के हुन्छ, भिडियो लामो हुनसक्छ है। त्यही भएर भिडियोलाई एकछिन स्टप गरेर यो कुराहरू सारेर अनि त्यसपछि उच्चारण लेख्नुहोस्। अनि जुन मैले लेखिदिएको कुरासँग तपाईँहरूको मिल्छ कि मिल्दैन, कतिको बुझ्नुभयो त्यो कुरालाई चेक गर्नु होला है। अब सुरुमै तपाईँले त्यो यता भिडियो पनि चलिरहेको छ, तपाईँले लेख्दै हुन्छ नि, त्यो तपाईँहरूको लेखेको अर्थ हुँदैन, किनकि मैले भनिरहेको हुन्छु, त्यो तपाईँहरूले सुन्नुहुन्छ, तपाईँको कानमा पर्छ, अनि के हुन्छ त्यो बुझे पनि नबुझे पनि आफूले बुझे जस्तो हुन्छ। तर तपाईँले सुरुमा भिडियोलाई बिचमा थिचेर क्लिक गर्ने, अनि के गर्ने त पहिला यसको उच्चारण लेखिसक्ने, अनि उच्चारण आफूले गरेको मिल्यो कि मिलेन, कतिको बुझ्यो त्यो कुरालाई चेक गर्ने है। ल मैले लेख्न थालेँ है तपाईँहरूको, म सर्ट माथि कुरा पढिदिन्छु। यदि न 받침को रूपमा आएको छ भने त्यसको लगत्तै ग जोडिन आउँछ भने नलाई ग, गलाई ग उच्चारण गरिन्छ है। त्यही अनुसार फोगी उदाहरण एकमा रहेको छ। तपाईँको के छ भने खङ्गाङ है, खङ्गाङ के भयो त हाम्रो उच्चारण खङ्गाङ, न 받침मा आएको छ अनि त्यसको लगत्तै ग आएको कारणले के भयो खङ्गाङ हुनुपर्ने थियो खन्गाङ, तर के भयो उच्चारण खास शुद्ध उच्चारण चाहिँ के रहेछ खङ्गाङ है। अब दुई नम्बरको के होला त, ब अगाडि आउँदा के हुन्छ फ हुन्छ। जुन अघि मैले भनेको थिएँ नि ग अगाडि आउँदा अक्षरको फर्स्ट लेटर भएर ग आउँछ भने त्यसलाई ख, अनि अक्षरको सुरुमा ब आउँछ भने त्यसलाई फ, अक्षरको सुरुमा द आउँछ भने त्यसलाई थ, अनि अक्षरको सुरुमा ज आउँछ भने त्यसलाई हामी के गर्छौँ छ उच्चारण गर्छौँ। अनि अर्को छ एउटा फेरि अक्षरको सुरुमा र आउँछ भने अथवा अक्षरको फर्स्ट लेटरमा र आउँछ भने त्यसलाई हामी ल उच्चारण गर्छौँ। यो कुरा हामीले पहिल्यै पढिसकेको छौँ है, सबैजनाले मजाले बुझ्नुभएको होला यो कुराहरू। यही अनुसार माथि जाउँ है। जुन अक्षरको सुरुमा ब आएको छ, अक्षरको सुरुमा अथवा फर्स्ट लेटर ब भएर आउँछ भने त्यतिखेर के गरिन्छ फ उच्चारण गरिन्छ। लेखाइमा ब नै भए पनि उच्चारणमा हाम्रो के हुन्छ फ उच्चारण हुन्छ भने चाहिँ हामीहरूको खास गरी ब र जुन ब प्लस य जुन यो दुईटा सँगै आउँदा के हुन्थ्यो ब्य, आदि ब य ब्य हुने। तर अब हेर्नु है त अक्षरको अगाडि ब आएको छ भने यसलाई अब हामी ब लेखेर भएन, यसको अब उच्चारण खास अक्षरको सुरुमा आउँदा उच्चारण चाहिँ के हुन्छ ब को ठाउँमा फ्य उच्चारण हुन्छ, किनकि ब अक्षरको अगाडि आउँदा के हुन्छ फमा चेन्ज हुन्छ। भनेपछि हामीले लेख्नु पर्यो यहाँ ब्यको ठाउँमा के भन्नु पर्यो फ्य भन्नु पर्यो। अब हामीले माथिको लेखिसक्यौँ भनेपछि अब हामी फाचिममा जानु पर्यो। फाचिममा के छ न छ नि है, फाचिममा के छ न छ भने अब यो नलाई हामीले आधा न लेखेर हुँदैन। आधा न लेखेर किन हुँदैन? अब हुनु त हाम्रो फाचिमको रूपमा नआउँदाखेरि के हुन्थ्यो आधा न हुन्थ्यो। अघि मैले सुरुमा तपाईँहरूलाई त्यो कुराहरू सबै भनिसकेँ है। भनेपछि फाचिममा नआउँदाखेरि के हुन्थ्यो आधा न हुन्थ्यो, तर अब हामी यसलाई आधा न लेख्न मिल्दैन। किन मिल्दैन? कारण हेर्नुहुन्छ भने न लगत्तै हेर्नु त के आएको छ ग आएको छ भने नको हामी न लगत्तै ग आउँछ भने नलाई हामी के गर्छौँ आधा ममा उच्चारण गर्छौँ। ल आधा ङ लेख्यौँ। अब ग को उच्चारण चेन्ज हुन्छ, यहाँ हेर्नु त चेन्ज छैन नि, ग को ग नै उच्चारण गरिन्छ भनेपछि जुन ग प्लस य के भयो, जुन ग यो ग प्लस य के हुन्छ ज्ञ। हामीले अस्ति सुरुमा के भनेर पढ्यौँ, ज्ञ हुन्छ। ग प्लस जुन यो दुईटा यसरी आएको छ भने के हुन्छ त हाम्रो ज्ञ भनेर उच्चारण गर्ने भनेर सुरुमा हामीले पढिसकेछौँ। भनेपछि अब हामीहरूको अगाडि अक्षरको सुरुमा ग आएको थियो भने त खमा चेन्ज हुन्थ्यो, अक्षरको फर्स्ट लेटरमा ग आउँदा केमा हुन्छ, खमा चेन्ज हुन्छ। तर यो अक्षरको फर्स्ट लेटर भएर आएको हो त, आउनको लागि त कहाँ आउनु पर्यो, यो जुन यो मैले माथि देखाएको छु यो ग अक्षरको सुरुमा आएको हो त होइन नि, अक्षरको सुरुमा आउनको लागि त यो ब को ठाउँमा आउनु पर्यो कि त यो ब भन्दा अगाडि आउनु पर्यो। भनेपछि अरू ठाउँमा चाहिँ के हुन्छ तपाईँको बिचमा आउँदा चाहिँ ग को ग नै उच्चारण हुन्छ। भनेपछि अब जुन ज्ञ नै भयो, आदि ग य ज्ञ। अनि अब तपाईँको यो ज्ञ पनि उच्चारण गरिसक्यो भनेपछि यो माथि पनि यो जुन छ नि यो कुराले हेर्नु त, यो कुरालाई पनि उच्चारण गरिसक्यो भने अब यो मुनि झर्नु पऱ्यो क्या। यो मुनि के छ त तपाईँको अ छ, अ भाचिङको रूपमा आउँदा के हुन्छ, आधा ङ उच्चारण हुन्छ। भनेपछि अब उच्चारण गर्नु त के भयो, फ्याङग्याङ है। उच्चारण के भयो त फ्याङग्याङ, फ्याङग्याङ। उच्चारण के भयो हाम्रो फ्याङग्याङ हुनुपर्ने थियो, फ्याङग्याङ हुनुपर्ने थियो, के थियो फ्याङग्याङ। मैले यो ङलाई न भनिरहेको छु, फ्याङग्याङ हुनुपर्ने थियो, तर अहिले उच्चारण के भयो फ्याङग्याङ, फ्य आदि ङ अनि आदि ग यङ, फ्याङग्याङ, फ्याङग्याङ उच्चारण भयो। ल अब 3 नम्बरको के लेख्नु भयो त, स प्लस आ के हुन्छ सा, अनि ज प्लस इ जी। अब यसमा फेरि तपाईँले छ उच्चारण गर्छ भन्नु होला, अक्षरको फर्स्ट लेटरमा आउँदा मात्रै के हुन्थ्यो, जलाई छ उच्चारण गरिन्थ्यो। जुन यो ज चाहिँ कहाँ आउनु पर्थ्यो, यहाँ आउनु पर्यो कि त फाँचीमा ह आउनु पर्यो। त्यो नियमहरू हामीले अगाडि पढिसकेको छौँ, त्यो भिडियोलाई हेर्नु होला है। भने ज प्लस इ के भयो जी। अनि अब जी पनि उच्चारण गरियो भने चाहिँ फाँचीमा के छ न छ, नलाई अब हामी उच्चारण के गर्ने, आधा न उच्चारण गर्ने भयो त भएन। किन भएन, कारण भन्दाखेरि न लगत्तै के आएको छ, ग जोडिन आएको छ, त्यही भएर नलाई हामी ङ उच्चारण गर्छौँ। ग को उच्चारण चाहिँ हुन्छ हुँदैन भनेपछि ग प्लस के भयो गी, के भयो त साजिङ्गी, साजिङ्गी, साजिङ्गी। उच्चारण पहिलाको अनुसार जानु भने हाम्रो उच्चारण के हुन्थ्यो साजिङ्गी, साजिन, साजिन आदि नभनेको छु है मैले, साजिङ्गी हुन्थ्यो, तर त्यो पहिलाको नियमले भएन, किनकि अहिले नियम बिग्रिसक्यो, त्यो कारणले के भयो त साजिङ, साजी आदि ङ गी, साजिङ्गी उच्चारण चाहिँ के भयो साजिङ्गी। ल अर्को 4 नम्बरको के लेख्नुभयो त तपाईँले, स प्लस सा अनि ज प्लस जी, फाँचीमा के छ आदि न छ, फाँचीमा नआएको छ भने फाँचीमा नआउँदा के हुन्थ्यो आदि नले हुन्थ्यो, तर यो आदि न हामीले लेखेर भएन। किन भएन, न लगत्तै ग आएको छ, यो कुरा बुझाउन खोजेको है तपाईँलाई। न लगत्तै ग आउँछ भने नको उच्चारण के हुन्छ आधा ङ उच्चारण हुन्छ, गको ग नै उच्चारण हुन्छ। भनेपछि जुन अस्ति नै हामी अक्षरहरू जोड्न सिक्दाखेरि तपाईँलाई यो ग प्लस वा है, ग र वा जुन यो तरिकाले तपाईँको कुनै पनि अक्षर यो फर्मेटमा बसेछ भने यसलाई हामी के भन्छौँ आदि ग अनि वालाई त वा, ग्वा भनेको थियौँ नि। भनेपछि अब तपाईँले यो ग्वा चाहिँ यहाँ ल्याएर राख्नु पर्यो, आदि ग वा ग्वा। अनि फाँचीमा हेर्नु त के छ न छ, अब यो न लगत्तै तपाईँले केही कुरा जोडिन आएको छ छैन, तपाईँले फेरि यो नले घुमेर गएर यता असर गर्छ है भन्नु होला, यता पछाडि गर्दैन, यता जानु पर्यो, असर गर्नको लागि यतापट्टि आउनु पर्यो। भनेपछि यतापट्टि केही छ छैन भनेपछि न फाँचीमा आउँदा के हुन्छ आदि न नै हुन्छ। भनेपछि उच्चारण गर्नु त अब के भयो साजिङ, साजिङ जुन हाम्रो साजिङ ग्वाङ है, साजिङ ग्वाङ, साजिङ ग्वाङ हामीको उच्चारण के भयो त साजिङ ग्वाङ, साजिङ ग्वाङ है, साजिङ ग्वाङ। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा के छ तपाईँको उच्चारण के भयो त ज अगाडि आउँदा के हुन्छ अक्षरको फर्स्ट लेटरमा हेर्नु त, अक्षरको फर्स्ट लेटरमा ज आउँदाखेरि छ हुन्छ भनेर म यहाँ लेखेको छु। भनेपछि अक्षरको सुरुमा ज छ, छ भनेपछि ज प्लस जा हुनुपर्ने ठाउँमा अब के लेख्छौँ हामी छा लेख्छौँ। यो कुरालाई ठ्याक्कै धेरै मात्रामा बुझाउनु पर्दैन होला, पहिल्यै मजाले बुझ्नुभएको होला है, भिडियो कन्टिन्यू रूपमा हेर्नुभएको छ भने मजाले बुझ्नुभएको छ भनेर बुझ्दा हुन्छ है तपाईँहरूले। ल ज प्लस आ जा हुनुपर्ने ठाउँमा के भयो छा भयो। छा किन भयो त अगाडि ज आएको कारणले अक्षरको फर्स्ट लेटरमा ज आउँछ भने छ उच्चारण हुन्छ। अनि अब फेरि यहाँ बिचमा आउँदा नि जलाई छ उच्चारण गर्ने त होइन है, बिचमा आउँदा वास्तविक उच्चारण हुन्छ। भनेपछि ज प्लस पुरा ज, अनि फाँचीमा हेर्नु त नआएको छ, अनि यतापट्टि हेर्नु त ग आएको छ भने चाहिँ न लगत्तै ग आउँछ, नलाई के उच्चारण गर्ने आधा ङ उच्चारण गर्ने।
सियो भनेको
आधा ङ उच्चारण गर्ने। अनि उतापट्टि जोडिन आएको के छ? ग छ। ग को उच्चारण चेन्ज हुन्छ? हुँदैन। हुँदैन भनेपछि ग को ग नै हुन्छ। ग प्लस के भयो? पुरा ग भयो। भनेपछि के भयो त? छाजङ्ग है, उच्चारण के भयो? छाजङ्ग। अनि 6 नम्बरको के लेख्नु भयो त? जुन यसलाई मात्रै त के भन्छौँ हामी? आ भन्छौँ नि, यसलाई मात्रै के भन्छौँ? आ भन्छौँ। भनेपछि अब यो मेटाएर हामी के लेख्छौँ? आ लेख्छौँ। कुनै व्यञ्जन वर्णसँग नमिसेको कारणले जुन यसरी आउँदा हामी डाइरेक्ट के भन्छौँ? यो यसरी आउँदा के भन्छ? हामी यसलाई आ भन्छौँ। भनेपछि यसलाई हामी के लेख्ने? आ लेख्ने। अब मुनिपट्टि हेर्नु त, नआएको छ, आएको छ भने न लगत्तै जोडिने के आएको छ? ग आएको छ भने चाहिँ न लगत्तै ग आउँछ भने के हुन्छ? नलाई म, गलाई ग नै उच्चारण गरिन्छ भनेपछि नलाई म, गलाई ग नै उच्चारण गरिन्छ। तर गलाई ग नै उच्चारण गरिन्छ, तर ग चाहिँ कुन स्वरसँग मिसेको छ हेर्नु त, याद गर्नु त। जुन ग प्लस यसलाई हामी के भन्थ्यौँ पहिला, यो मात्र स्वर जुन मैले पढाएकै सकेको थिएँ है तपाईँहरूलाई, भनेपछि यसलाई हामी पहिला के भनेर पढाएको थियौँ? ए भनेर पढाएको थियौँ नि। अनि यो जिरो ठाउँमा चाहिँ यो जिरो हटेर के आउँछ? व्यञ्जन वर्ण आउँछ भनेपछि त्यहाँ हेर्नु त, यसरी जिरो ठाउँमा ग आएको भनेपछि यो फर्मेटमा बस्नेलाई के हुन्छ भनेर उच्चारण गरेको थियौँ, ग प्लस ए गे है, उच्चारण के हुन्छ भनेको थिएँ, गे भनेर उच्चारण गरेको थियौँ। भनेपछि यो गेलाई यहाँ लगाएर राख्नु, गे भनेपछि के भयो? आङ्गे है, के भयो त? आङ्गे। उच्चारण के भयो? आङ्गे। अनि 7 नम्बरको आ, जुन अगाडिको आ छ, अनि फाँचीमा के छ? न छ। न लगत्तै ग जोडिने आएको छ, नलाई के गर्छौँ हामी? आदि ङ गर्छौँ। अनि ग प्लस के भयो? आदि ग ज्ञ। अनि फाँचीमा के छ? अ छ भने त्यसलाई हामी के भन्छौँ? आदि ङ। के भयो त? आङ्ग्यङ। उच्चारण के भयो? आङ्ग्यङ। उच्चारण के भयो त हामीको? आङ्ग्यङ। अनि 8 नम्बरको स प्लस के भयो? सी। अनि फाँचीमा के छ? न छ। न फाँचीमा आउँदा आधा न हुन्थ्यो, तर न लगत्तै ग आएको कारणले नलाई अब आधा न नलेखेर के लेख्छौँ हामी? आधा ङ लेख्छौँ। अनि ग को उच्चारण चेन्ज हुन्छ? हुँदैन। ग प्लस हो गो, उसँग मिसेको छ नि त, त्यही भएर गो भयो। अनि ह प्लस आ, हा, the plus आ दा भनेपछि के भयो? सिङ्गो आधा। उच्चारण के भयो त? सिङ्गो आधा। सिङ्गो, सिङ, सिङ्गो हुनुपर्ने ठाउँमा के भयो? सिङ्गो। सिङ्गो उच्चारण चाहिँ के भयो त? सिङ्गो। अनि अर्को रह्यो 9 नम्बरमा। 9 नम्बरको उच्चारण के गर्नुभयो तपाईँहरूले? जुन यसलाई मात्रै हामी के भनेको थियौँ अस्ति स्वर वर्णमा, यसलाई के भनेर पढाएको थियौँ? य भनेर पढाएको थियौँ। यो य यहाँ ल्याएर राख्नु। अनि फाँचीमा के छ? न छ। न लगत्तै जोडिने के आएको छ? ग आएको छ भने नलाई हामी के गर्छौँ? नलाई आदि न नलेखेर आदि ङ लेख्छौँ। ग प्लस हो गो। गको उच्चारण चेन्ज हुँदैन नि त, किनकि यहाँ लेखिसकेको छ गको ग नै हुन्छ भने चाहिँ के भयो? यङ्गो। जुन यङ्गो उच्चारण के भयो? यङ्गो। यङ्गो उच्चारण हाम्रो के भयो त? यङ्गो। य अनि आदि ङ ग लकार गो भने चाहिँ यङ्गो। अनि 10 नम्बरको के लेख्नुभयो त तपाईँहरूले उच्चारण? जुन यसलाई हामी के भनेको थियौँ सुरुमा, एक स्वर वर्णभित्र पर्छ यो, यसलाई हामी के भनेको थियौँ? इ भनेर पढाएको थियौँ भने व्यञ्जन वर्णसँग मिसेको भए इकार राख्थ्यो है, अरू ग र ग र म वससँगहरू मिसेको भए इकार राख्थ्यो, तर यो असँग मिसेको छ, त्यही कारणले यसलाई हामी के गर्छौँ? इ नै लेख्छौँ। यो तरिकाले हुँदाखेरि हामी के लेख्ने भनेको थियौँ? इ नै लेख्ने भनेको थियौँ। अनि फाँचीमा न छ भने नलाई हामी के गर्छौँ? आदि ङ लेख्छौँ। हुनु त आदि न थियो, तर आदि ङ लेख्छौँ। त्यो किन? न लगत्तै ग आएको कारणले। अनि गको उच्चारण चेन्ज हुन्छ? हुँदैन, गको ग नै हुन्छ। ग प्लस हो गु। इङ्गु उच्चारण के भयो? इङ्गु। ल सबैजनाको मिल्यो होला है, सायद स्क्रिनसट गर्नुहोस् अथवा आफ्नो गर्नुभएको कुराहरूलाई चेक गर्नुहोस् त, सबैजनाले चेक गर्नुहोस्, स्क्रिनसट लिनुहोस् अथवा चेक गर्नुहोस् त सबैजनाले। ल म यसको अर्थ लेखिदिन्छु। ल
सिन्या भनेको
अर्थ लेख्नुभन्दा अगाडि म सर भनिदिन्छु है, पढिदिन्छु।
सिन्या भनेको सिन्या सिन्या भनेको
जुन यदि न फाचिङको रूपमा आएको छ भने लगत्तै ग जोडिन आउँछ भने नलाई ङ गलाई ग उच्चारण गरिन्छ।
सिन्या सिन्या सिन्या
फोगी उदाहरणमा रहेको छ। 1 नम्बर उदाहरणमा तपाईँको के छ?
सिन्या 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 छियो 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 भनेको मुख्य छियो छियो भनेको मुख्य
जुन आङ खङगाङ है, हाम्रो 1 नम्बर उदाहरणमा के छ? खङगाङ।
सिन्या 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 छियो छियो भनेको
2 नम्बरमा फ्यङग्यङ, फ्यङग्यङ। 3 नम्बरमा रहेको छ साजिङगी। अनि 4 नम्बरमा रहेको छ साजिङग्वान, 4 नम्बरमा के छ?
सिन्या सिन्या
साजिङग्वान। अनि 5 नम्बरमा के छ? छाजङ्ग है, 5 नम्बरमा छाजङ्ग उच्चारणलाई सुन्नुहोस् है। अनि 6 नम्बरमा रहेको छ आङ्गे है, जुन 6 नम्बरमा के छ? आङ्गे। अनि 7 नम्बरमा के छ? आङ्ग्यङ। 7 नम्बरको उच्चारण के भयो? आङ्ग्यङ। अनि 8 नम्बरमा के छ? सिङ्गो, उच्चारण के भयो? सिङ्गो। अनि 9 नम्बरमा यङ्गो, 10 नम्बरमा इङ्गो है। उच्चारण हाम्रो यसरी गरिन्छ। ल यसको म सर अर्थ लेखिदिइहाल्छु है, अनि हामी अर्कोतिर लागौँ, भिडियो फेरि लामो हुन्छ ढिलो गरियो भने। यदि बुझ्नु भएको छैन भने अलिकति दोहोऱ्याएर हेर्नु होला है सबैजनाले,
नत्र भए भिडियो स्पिड भयो भने कमेन्टमा भनिदिनु होला, म तपाईँहरूले भनेअनुसार नै बिस्तारै पढाउने छु है।
ल खङ्गाङ भनेको जुन खङ्गाङ भनेको स्वास्थ्य,
창가리 भनेको मामुली, 창가리 भनेको मामुली, 창가리 भनेको मामुली, खरी भनेको खरी, खरी भनेको खरी भनेको
स्वास्थ्य है। खङ्गाङ भनेको स्वास्थ्य, जुन हाम्रो स्वास्थ्यलाई चाहिँ के भनिँदो रहेछ?
मामुली,
खङ्गाङ। अनि फ्यङ्ग्याङ भनेको परिवर्तन,
예매하다, 예매하다, 예매하다 भनेको के गर्नु?
परिवर्तन, परिवर्तन।
해동하다, 해동하다,
खङ्गाङ फ्यङ्ग्याङ भनेको के रहेछ त? परिवर्तन। अनि साजिङ्गी भनेको क्यामेरा, क्यामेरा है, क्यामेरालाई के भन्छ?
주문하다 भनेको मगाउनु,
साजिङ्गी। अनि अर्को क्यामेरा पनि भनिन्छ, त्यो पछि पढ्दै गएपछि बुझिहाल्नुहुन्छ।
साबुन
अनि अर्को छ 4 नम्बरमा साजिङग्वान। साजिङग्वान भनेको फोटो
भनेको चढ्नु, भनेको
स्टुडियो, फोटो स्टुडियो है। फोटो स्टुडियो, जुन फोटो स्टुडियोलाई के भनिँदो रहेछ?
창가리
साजिङग्वान, साजिङग्वान है। साजिङग्वान भनेको के हो त? Photo studio. साजिङग्वान भनेको फोटो स्टुडियो। अनि अर्को छ 5 नम्बरको के छ त? 5 नम्बरमा छाजङ्ग। छाजङ्ग भनेको साइकल,
승차는
साइकल, साइकललाई के भन्छ? छाजङ्ग भन्छ। साइकललाई के भनिँदो रहेछ? छाजङ्ग भन्छ। मोटर बाइकलाई के भनेको तपाईँहरूको दिमागमा आइसक्यो होला, मोटर बाइकलाई मोटर बाइक भनिन्छ है,
सुन्दाको भनेको
मोटर बाइक होइन मोटर बाइक भनिन्छ है।
승차
ल अर्को रह्यो 6 नम्बरमा रहेको छ। 6 नम्बरमा तपाईँको के छ भने आङ्गे। आङ्गे भनेको कुहिरो,
승차 भनेको चढ्ने, सुन्दा भनेको चढ्ने, सुन्दा भनेको चढ्ने,
कुहिरोलाई के भन्छ? आङ्गे। आङ्गे भनेको के रहेछ त? कुहिरो। आङ्गे हामीहरूको त्यो कुहिरो भनिन्छ नि, ठ्याक्कै कुहिरो कस्तो भनिन्छ भने जुन हामी कुहिरो हेरेर भनिन्छ त्यसलाई के भन्छ?
सुन्दा
आङ्गे। अनि अर्को रह्यो 7 नम्बरमा आङ्ग्यङ। आङ्ग्यङ भनेको के हो भन्नुहुन्छ भने आङ्ग्यङको अर्थ चाहिँ चस्मा, चस्मा है। चस्मालाई के भन्छ त हामीहरूको? आङ्गे है, आङ्गे, सरी आङ्गे भनेछु, आङ्ग्यङ है। चस्मालाई के भन्छ? आङ्ग्यङ है।
चढ्ने भाँडा, चढ्ने भाँडा, चलाउने भाँडा, सुन्दा चढ्नु,
चस्मा, चस्मालाई के भन्छ त? आङ्ग्यङ। आङ्ग्यङ भनेको चस्मा, आङ्गे भनेको कुहिरो। अनि अर्को 8 नम्बरमा रहेको छ सिङ्गोहादा। सिङ्गोहादा है, सिङ्गोहादा, सिङ्गोहादा भनेको के हो त? रिपोर्ट गर्नु, रिपोर्ट, रिपोर्ट गर्नु। रिपोर्ट गर्नुलाई के भनिँदो रहेछ? सिङ्गो आधा। सिङ्गो आधा भने रिपोर्ट गर्नु। 9 नम्बरमा रहेको छ यङ्गो। यङ्गो भनेको मलम, मलम, मलम है। मलमलाई के भन्छ? यङ्गो। यङ्गो भनेको मलम। अनि अर्को रह्यो इङ्गु। इङ्गु, इङ्गु, इ आदिमा गु, इङ्गु भनेको जनसङ्ख्या, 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 जनसङ्ख्यालाई के भन्छ? इङ्गु भनिन्छ। ल सबैजनाले स्क्रिनसट लिनुहोस् र तपाईँहरूले गर्नुभयो कतिको मिनट चेक गर्नु होला है। हामीहरूको भिडियो कति मिनट भयो?
43।
40 मिनट भइसक्यो। ल हामी एउटा नियम छ, अब त्यो पढेर चाहिँ हामी भिडियोलाई धेरै लामो नबनाउँ, ठिक्क पढौँ तर दिमागमा राखौँ है। ल यो कुराहरू सबैजनाले मजाले पढ्नु होला है। यहाँ लेखे अनुसारले तपाईँहरू पनि ट्राई गर्नु होला। हामीहरूको न लगत्तै ग आउँदाखेरि के हुँदो रहेछ त? नलाई ङ, गलाई ग उच्चारण गरिन्छ। अब अर्को रह्यो है हामीहरूको अर्को नियम, अघि मैले भनेको थिएँ नि 2 नम्बरको नियम, यदि हामीले के छ भने यदि न है, यदि न
हादा भनेको
फाचिमको रूपमा आउँछ भने, यदि न फाचिमको रूपमा आउँछ भने त्यस लगत्तै, जुन यो माथिको ठिक उल्टो है, त्यस लगत्तै
भनेको
ग,
सुधान
सरी मैले जुन यो माथिको सेम माथि के लेखेको त, लेख्दा लेख्दा दिमाग पनि के हुन्छ हुन्छ।
चढ्ने, चढ्ने, चढ्ने,
जुन यदि फाचिममा, यदि ग फाचिमको रूपमा आउँछ भने त्यस लगत्तै न
सुधान भनेको चढ्ने, सुधान भनेको
जोडिन
सुधान भनेको चढ्ने, सुधान भनेको चढ्ने, सिचन भनेको चढ्ने, सिचन भनेको चढ्ने, सिचन भनेको चढ्ने,
आउँछ भने, नजोडिन आउँछ भने, नजोडिन आउँछ भने जुन गलाई ग चाहिँ गको उच्चारण के हुन्छ?
सिन्चा भनेको चढ्ने।
ङमा उच्चारण हुन्छ। अनि अर्को र जुन फाचिममा भएको ग हुन्छ नि त्यसलाई चाहिँ केमा उच्चारण गरिन्छ?
आदि ङमा, अनि उतापट्टि जोडिन आउने नलाई चाहिँ नले उच्चारण हुन्छ, नको चेन्ज हुँदैन। जुन फाचिममा न लगत्तै ग आउँदा चाहिँ फाचिममा आएको नलाई आदि ङ, गलाई ग उच्चारण गरिन्थ्यो। अहिले फेरि के छ त, फाचिममा ग छ त्यसको लगत्तै न आयो भने चाहिँ के हुँदो रहेछ, फाचिममा भएको गलाई आदि ङ अनि उतापट्टि जोडिन आउने नलाई चाहिँ फेरि नले उच्चारण गरिँदो रहेछ है।
यक भनेको विशेषण, यक भनेको विशेषण, यक भनेको विशेषण,
ल उच्चारण गरिन्छ।
थाना तनाला भनेको नम्दा नम्दा भनेको
ल मैले यहाँ भेटाइदिएको थिएँ अघि, म यहाँ बनाइदिन्छु है तपाईँहरूको लागि, बिर्सिनुहुन्छ फेरि। यो यता यो जुन यो माथिपट्टिको छ नि, फाचिममा न लगत्तै यतापट्टि ग आउँदाखेरि के उच्चारण गरिन्छ भन्दाखेरि नको ङ, गको ग।
इला भन्दा बढी, नम्दा भनेको भन्दा बढी, नम्दा भनेको भन्दा बढी, भनेको भन्दा बढी, इमा इलमा इलमा भनेको
अब यसको फेरि यहाँ रह्यो, फाचिममा ग आउँछ, फाचिममा ग आउँछ त्यसको लगत्तै न जोडिन आउँछ भने फाचिममा आएको यो ग छ नि, गलाई चाहिँ हामी आधा क के थियो त, हाम्रो फाचिममा ग आउँदा के हुन्थ्यो, आधा क उच्चारण गरिन्थ्यो।
इमा भनेको सामान्य, इमा सामान्य, इमा भनेको सामान्य, छैन
तर भनिसकेपछि के भयो त, फाचिममा आउँदा गलाई चाहिँ फाचिम चाहिँ गको रूपमा आएको, जुन ग चाहिँ फाचिमको रूपमा आएको छ भने त्यो फाचिममा ग आउँदाखेरि के हुन्थ्यो, आधा क उच्चारण हुन्थ्यो। तर जुन फाचिममा ग छ त्यसको लगत्तै नआउँछ भने त्यतिखेर गलाई हामी आधा क उच्चारण गर्न छोडेर आधा ङ उच्चारण गर्छौँ। हेर्नु त, यसलाई चाहिँ हामी के गर्ने रहेछौँ, आधा ङ उच्चारण गर्छौँ अनि यतापट्टि जोडिन आउने नलाई चाहिँ हामी नले उच्चारण गर्छौँ है। भनेपछि हेर्नु न, अघि न फाचिममा थियो त्यसको लगत्तै ग आउँदाखेरि नको उच्चारण ङ भएको थियो, गको ग नै थियो।
साथमा ल्याएको
अहिले फेरि हेर्नु त, ग फाचिममा छ त्यसको लगत्तै न आउँछ भने के हुँदो रहेछ त, गको ङ नको न। भनेपछि के हुँदो रहेछ भने तपाईँको विपरीत क्या, तपाईँको न लगत्तै ग आउँदाखेरि नको ङ गको ग हुँदैन, त्यसकै उल्टो ठ्याक्कै के रहेछ त, ग फाचिममा आउँछ नि गलाई ङ नलाई न उच्चारण गरिँदो रहेछ क्या। त्यति चाहिँ तपाईँहरूले याद गर्नु है। ल यसको हामी उदाहरण भन्दा पनि सर्ट एकछिन फेरि भनौँ, हेरौँ है पढेर।
जाने हो।
यदि ग फाचिमको रूपमा आउँछ भने त्यस लगत्तै न जोडिन आउँछ भने गलाई ङ है, हाम्रो फाचिममा ग छ, गको ङ, नको जुन यहाँ नको न उच्चारण गरिन्छ है।
भनेको सानो क सानो क सानो क सानो क
भनेपछि के रहेछ त भन्दाखेरि हामीहरूको फाचिममा के छ त, फाचिममा ग छ त्यसको लगत्तै न जोडिन आउँछ भने फाचिममा भएको गलाई आधि ङ अनि नलाई चाहिँ के हुँदो रहेछ, आधि न उच्चारण गरिँदो रहेछ।
सुछानवान भनेको चन्द्रको
ल यसको फोगी उदाहरण
भनेको छा छ स छ दीर्घ
हेरौँ। अनि म एउटा एक नम्बरको उदाहरण लेखिदिन्छु, अनि त्यसपछि जुन त्यसलाई म मजाले बुझाइदिन्छु अनि अरू म लेखिदिनेछु, तपाईँहरूले गर्नु है।
भनेको सिप, यक भनेको विशेषण,
फोगी उदाहरण एकमा रहेको छ, यसको उच्चारण के होला त?
नम्दा नम्दा भनेको नम्दा
सबैजनाले ट्राई गर्नुहोस् त,
नम्दा नम्दा भनेको नानी, भन्दा बढी, नम्दा नम्दा
सबैजनाले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। सर एकछिन 2 सेकेन्डको लागि तपाईँहरूले ट्राई गर्नु छोड्दै म माथिको पढ्दै गर्छु।
इल्मा भनेको
यदि ग फाचिमको रूपमा आउँछ भने त्यस लगतै नजोडिन आउँछ भने गको ङ नको न उच्चारण गरिन्छ। ल तपाईँहरूले गरिसक्नु होला, म लेखिदिन्छु है।
दक्षिण सबैभन्दा दक्षिण, सबैभन्दा दक्षिण, सबैभन्दा
सुरुमा अब मुनि एकैचोटि फाचिममा जानुभन्दा अगाडि पहिला माथिको ग के छ त, अक्षरको सुरुमा आएको छ भने गलाई हामी के भन्छौँ, अक्षरको फर्स्ट लेटर चाहिँ ग भएर आउँछ भने गलाई हामी के उच्चारण गर्ने, खमा उच्चारण गर्ने।
दक्षिण, सबैभन्दा दक्षिण,
लेखाइमा गने भयो भने उच्चारण के हुन्छ, ख। ग प्लस गु हुनुपर्ने ठाउँमा के भयो, खु भयो।
भनेको चम्चा खान्जीको खाजीको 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 खाजीको
यो माथिको सर्टमा उच्चारण। अब फाचिममा झर्नु पर्यो, फाचिममा के छ, ग छ, ग लगतै जोडिन आएको के छ, न छ है।
भनेको
ग लगतै जोडिन आएको यतापट्टि हेर्नु न के छ, न छ भनेपछि अब फाचिममा आएको ग चाहिँ फाचिममा आउँदा के हुन्थ्यो, ग फाचिमको रूपमा आउँछ भने आधा क हुन्थ्यो। तर अब यसलाई हामी आधा क लेखेर हुँदैन।
टिकट
किन हुँदैन, ग लगत्तै नजोडिन आएको छ नि त, त्यो कारणले आधा क लेखेर हुँदैन। गलाई हामी के लेख्छौँ, आधा ङ लेख्छौँ। यहाँ हेर्नु न, यदि ग फाचिमको रूपमा आएको छ भने लगत्तै नजोडिन आउँछ भने यो अवस्थामा के हुन्छ, जुन गको उपर हेर्नु यो कुनामा गको ङ नको न उच्चारण गरिन्छ भनेपछि गलाई हामी के गर्यौँ, आधी ङ न गऱ्यौँ। अनि नको चेन्ज हुन्छ त हुँदैन। अनि न प्लस के भयो, जुन अस्ति नै हामीले अक्षर जोड्दाखेरि यसलाई के भनेर पढ्यौँ, ने भनेर पढेको थियौँ नि, भनेपछि के भयो त, डाइरेक्ट ने भयो।
भनेको भेनुदम खुङ्दा पऱ्यो।
खुङ्ने है, खुङ्ने उच्चारण के भयो, खुङ्ने
खाना खादा अथवा
हुनुपर्ने थियो। तपाईँले अब पहिला तरिकाले जानुहुन्छ भने चाहिँ त्यो अनुसारले उच्चारण गरेको थियो भने चाहिँ हामी के हुन्थ्यो, खु आदि क ने, खुक्ने है।
भान्सो भनेको सिरा सिरा भनेको सिरा भनेको सानो
हाम्रो उच्चारण के हुन्थ्यो, खुक्ने हुन्थ्यो। तर के भयो त, खुङ्ने उच्चारण भयो।
सानो
हाम्रो सही उच्चारण चाहिँ के रहेछ, खुङ्ने रहेछ। किनकि यो नियमले चाहिँ हामीको सही उच्चारणले यो देखाउँछ नि त है।
सिरा
फेरि यो नियमले यसलाई सही उच्चारण देखाउँदैन है।
भनेको
यो चाहिँ पहिलाको तरिकाले जानु भने चाहिँ त्यो हुन्थ्यो, हामीले यदि यो नियम थिएन भने चाहिँ यो उच्चारण हुन्थ्यो। तर यो नियम भएको कारणले चाहिँ हामीको यो नियम अनुसारको शुद्ध उच्चारण चाहिँ यो पहिलो भयो, खुङ्ने, भएन है।
भनेको
हामीले पढ्नुपर्ने के रहेछ? खुङ्ने। तपाईँले कुक्ने खुक्ने भनेर पढ्नुभयो भने त पछि लिसनिङ बिग्रिन्छ है, उच्चारण तपाईँहरूको शुद्ध हुँदैन। ल अब फोकी उदाहरण दुईमा हेरौँ त।
भनेको
उदाहरण दुईमा के के छन् भने म सरर लेखिदिन्छु अनि तपाईँहरूले गर्नुहोस् है।
सोहे ठाउँ, ठाउँ, छल्दो छल्दो भनेको
उदाहरण दुई, ल म सरर लेखिदिन्छु अनि भिडियो फेरि तपाईँहरूलाई स्टार्ट गरिदिन्छु।
छल्दो
ल भिडियो एकछिन अफ गरिदिनु त, टाइम फेरि लामो हुन्छ, उहाँहरूलाई फेरि गाह्रो हुन्छ।
छल्दो नमुना नमुना नमुना
ल जुन हामीले एक नम्बरको उदाहरणको मैले लेखिदिइसकेको छु भने अब यो दुईवटा चाहिँ उदाहरण तपाईँहरूले गर्ने ट्राई गर्नुहोस् त।
नमुना
र म तपाईँहरूलाई जुन यो हाम्रो जुन नियमहरू सकिएपछि अन्तिममा तपाईँहरूलाई म एउटा क्लास चाहिँ सबै तपाईँहरूलाई के गर्ने प्र्याक्टिसको लागि धेरै मिनिङहरू लेखाइदिन्छु, त्यो सबै तपाईँहरूले के गर्नु पर्यो, उच्चारण लेख्नुपर्छ है।
भनेको छैन
अहिले चाहिँ हामी सबै छुट्टो छुट्टो तरिकाले लेख्दै लेख्दै जान्छौँ, किनकि भिडियोलाई धेरै लामो बनाएर पनि तपाईँहरूलाई अलिकति धेरै लामोको धेरै हेऱ्यो भने पनि के हुन्छ, दिमागलाई अलिकति असर भनौँ न, दिमाग अलिकति ह्याङ हुन्छ है।
भनेको
त्यही कारण ठिक्क पढ्ने, ठ्याक्क नियम बुझियोस् है। अनि पछि हामी अन्तिममा चाहिँ सबै अहिलेसम्म पढेको कुरालाई समावेश हुने गरी है, अहिले पढेको कुरालाई सबै समेट्ने गरी म तपाईँहरूलाई केही कुराहरू लेखिदिन्छु, त्यसको उच्चारण लेख्ने काम चाहिँ तपाईँहरूको है। कतिको बुझ्नु भएको छ त्यतिखेर थाहा हुन्छ है। ल जुन मैले एक नम्बरको लेखिसकेको छुइनँ, अब दुई र तिनको तपाईँहरूले लेख्दै गर्नुहोस् है, म सर पढ्छु। यदि क फाचिङको रूपमा आउँछ भने त्यसको लगतै नजोडिन आउँछ भने गलाई हामी के गर्छौँ, ङ उच्चारण गर्छौँ, नलाई न नै उच्चारण गर्छौँ अथवा गरिन्छ भनेपछि ठोकी उदाहरण एकमा चाहिँ तपाईँको जुन के अघि मैले के भने खुक्ने हुनुपर्ने ठाउँमा के भयो, खुङ्ने, जुन ग लगत्तै नआउँदा पनि के हुँदो रहेछ, गको ङ नको न उच्चारण हुँदो रहेछ भनेपछि खुङ्ने उच्चारण भयो। अनि दुई नम्बर उदाहरण दुईमा के लेख्नुभयो तपाईँहरूले सक्नुभयो होला, यति दुइटा त थियो, धेरै त लेखिनँ मैले किनभने समय अलिकति धेरै गइसकेको छ त्यही कारणले है। ल दुई नम्बरमा रहेको छ हामीको म प्लस आ के हुन्छ मा, जुन यसलाई हामीले सुरुमा पढ्दा के भनेर पढ्यौँ, मा भनेर पढेको थियौँ नि है।
सोधिरहेछ हामीले
यसको हामीले अक्षर जोड्दाखेरि के भनेर पढ्यौँ, म प्लस आ के हुन्छ मा भनेर पढेको थियौँ भनेपछि म प्लस मा। अनि अब माथि के सक्यो भने फाच्चीमा झर्नु पर्यो, फाच्चीमा के छ, ग छ, ग छ भनेपछि अब ग त फाच्चीमा आउँदा आधी क हुन्थ्यो, यसलाई आधी क लेखेर भयो त भएन। हुनु त अब तपाईँको फाच्चिङको नियम त फाच्चिङको नियम अनुसार उच्चारण हो गर्ने भने चाहिँ के हुन्छ, फाच्चिङमा ग आउँदाखेरि आधा क हुन्थ्यो, तर त्यसले मात्र भएन नि त, तपाईँको ग लगत्तै नआउँछ भने गलाई फेरि उच्चारण चेन्ज हुन्छ, ग चाहिँ केमा चेन्ज हुन्छ, आधी ङमा चेन्ज हुन्छ। अनि ग लगत्तै नआउँदाखेरि गलाई आधी ङ, नलाई न चाहिँ नको चेन्ज हुन्छ त उच्चारण हुँदैन, नको न नै उच्चारण गरिन्छ भनेपछि न प्लस जुन यो न प्लस यसलाई के भन्यो हामीले ने भनेर उच्चारण गरेको थियौँ। पहिला अक्षर जोड्दा भनेपछि डाइरेक्ट हामी ने लेख्यौँ, के भयो त उच्चारण, माग्ने, माग्ने हुनुपर्ने ठाउँमा के भयो, माग्ने भयो। अब तिन नम्बरको के लेख्नु भएको छ त हेर्दै गर्नुहोस् त, म सर लेखिहाल्छु है। तिन नम्बरमा रहेको छ तपाईँको फाच्चीमा के छ, फाच्चीमा सरी फाच्चीमा गएपछि हामीको फर्स्ट लेटर के छ, जबाट स्टार्ट भएछ भने अक्षरको सुरुमा ज आउँदा केमा चेन्ज हुन्छ, छमा चेन्ज हुन्छ। ज प्लस जा लेख्नुपर्ने ठाउँमा के भयो, छा भयो। अनि फाच्चीमा हामी त ग आएको छ, फाच्चीमा ग आउँदा आधी क हुन्थ्यो, तर यसलाई हामीले लेख्न मिल्दैन आधी क, किन, एकछिन धैर्य गर्नुहोस् है, किन मिल्दैन म भनिहाल्छु। यदि फाच्चीमा ग छ त्यसको लगत्तै न जोडिन आउँछ भने गलाई हामी के गर्छौँ, आधी ङमा चेन्ज गर्छौँ। अन्तपट्टि ठोकिन आउने नलाई हामी चेन्ज गर्छौँ त उच्चारण गर्दैनौँ, किनकि नको न नै उच्चारण हुन्छ भनेपछि न प्लस य के हुन्छ त, न्य, न प्लस य के भयो, न्य, न प्लस य न्य। अनि फाच्चीमा न छ भनेपछि अब यसलाई पनि असर गर्छ त भन्नु होला। यसको फाच्चीमा न छ, यतापट्टि हेर्नु त केही कुरा छ त, यतापट्टि कुनै अक्षरहरू छ त, यो बराबर छ, अनि यतापट्टि के छ त, नेपालीमा छ भनेपछि यो त हामीलाई केही फरक परेन भनेपछि यसको भनौँ न लगत यतापट्टि ठोकिन आउने कुनै अक्षरहरू छ त छैन भनेपछि नको न फाच्चीमा आउँदा के हुन्छ, आधी न नै हुन्छ। के भयो त, जुन हाम्रो के भयो त उच्चारण, छाङन्यन है, छाङन्यन, छाङन्यन उच्चारण के भयो त हामीहरूको छाङन्यन उच्चारण भयो। ल तपाईँहरूले यहाँदेखि म यसको अर्थ लेख्नुभन्दा अगाडि के बुझ्नु पर्यो भने यदि फाच्चिममा है, यदि फाच्चिममा ग आउँछ त्यसको लगत्तै नजोडिन आउँछ भने गलाई ङ, नलाई न उच्चारण गरिन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को अवस्था के छ भने फाच्चिममा न छ त्यसको लगत्तै के आउँछ त, ग आउँछ भने न जुन फाच्चिमा आएको नलाई आधी ङ है, अनि यतापट्टि ठोकिन आउने गलाई ग नै उच्चारण गरिन्छ भनेर यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, दिमागमा ट्याक्क राख्नु पर्यो है। यत्रो बेर पढेर फेरि यो कुरा दिमागमा भएन भने चाहिँ के हुन्छ, हामीहरूको पढेको अर्थ रहँदैन है। थोरै पढ्ने तर दिमागमा ट्याक्क दिमागमा बसाउने है, सबैको बानी त्यो गर्नु होला। धेरै पढ्यो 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 तर भरे के पढ्यो भनेर खोइ भनेर भन्नु पर्यो भने चाहिँ ठुलो पढेको अर्थ लाग्दैन है।
लामो होइन लामो
ल म यसको अर्थ लेखिदिन्छु अनि आजलाई भिडियो यहीँ समाप्त गरौँ, जुन यही अन्त गऱ्यौँ है। जुन उदाहरण एकमा रहेको छ, हाम्रो उच्चारण के छ? खुक्ने हुनुपर्ने ठाउँमा खुङ्ने भयो। खुङ्ने भनेको के हो त? राष्ट्र, राष्ट्रभित्र। जुन भनेको खुङ्ने भनेको के रहेछ त? राष्ट्रभित्र। खुङ्ने भनेको के रहेछ? राष्ट्रभित्र। अनि अर्को रह्यो माग्ने, जुन माग्ने हुनुपर्ने ठाउँमा के भयो? माग्ने। माग्ने भनेको कान्छा है, कान्छा सन्तान, कान्छा सन्तान। अनि अर्को रह्यो 3 नम्बरमा छाक्न्यन है, छाक्न्यन हुनुपर्ने ठाउँमा के भयो? छाङ्न्यन। छाङ्न्यन भनेको के हो भने हामीहरूको गत वर्ष है। छाङ्न्यन भनेको के हो त? गत वर्ष हुनुपर्ने थियो छाक्न्यन है। उच्चारण के हुनुपर्ने थियो? छाक्न्यन हुनुपर्ने थियो, तर के भयो? यो नियमले फेरि त्यो उच्चारण चेन्ज गरिदियो, छाङ्न्यन भयो। जुन छा ज ज अगाडि आउँदा छ हुन्थ्यो, छ प्लस छा आदि म आदि न य फेरि आदि न भनेपछि के भयो? छाङ्न्यन। उच्चारण के भयो त? छाङ्न्यन। छाङ्न्यन भनेको के हो त? गत वर्ष है, गत वर्ष। खुङ्ने भनेको राष्ट्रभित्र, माग्ने भनेको कान्छा सन्तान, अनि छाङ्न्यन भनेको के रहेछ त? गत वर्ष। ल सबैजना राम्रोसँग अध्ययन गर्नुहोला है। अब आजलाई भिडियो पनि लामो भइसक्यो, त्यही भएर आजलाई हामी यति दुईटा नियम पढ्यौँ। भोलि अब यहाँदेखि अरू नियमहरू पनि छन् है, भोलि हामी त्यो नियमहरू पढ्नेछौँ। सबैजना राम्रोसँग पढ्नु होला र जति यो पढेको कुराहरू छ त्यो कुराहरू चाहिँ राम्रोसँग दिमागमा राख्नुहोला, पढेको कुराहरू चाहिँ एकदम क्लियर गर्नुहोला है, त्यही भन्न चाहन्छु। र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई खामसाहमिदा। र तपाईँहरू कोरियन भाषाहरू 0 लेभलदेखि अथवा बेसिकदेखि पढ्न चाहनुहुन्छ भने हाम्रो न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा धमाधम सञ्चालन भइरहेको छ र बुकहरू पनि 1 लेसनदेखि धमाधम सञ्चालन भइरहेको छ। उल्लारी 5 मोरङमा रहेको छ, सबैजना आएर पढ्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै रहेको छ है।